हेलो गाइज, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। के छ साथीभाइहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? सन्चो सुबिस्तै हुनुहुन्छ? अब हेर्नुहोस्, चुनाव आउनु मात्रै 13 दिन छ। आज चाहिँ भने फागुन आज 8 गते। अब अहिले भने हामी चाहिँ ठ्याक्कै यो हाम्रो अरुण गाउँपालिकाको हामी यामपाङ भन्ने ठाउँमा छौँ भने अब यहाँको सेरोफेरोको अवस्था के छ, यहाँ चाहिँ अहिले माहौल के रहेछ गाउँ बस्ती बस्तीमा है। अब यहाँहरूलाई म जस्ताको तस्तै यहाँहरूसँग म पस्केर लिएर आउनेछु भने ढिलो नगरौँ, एकदम छोटो समय छ। लु आउनुहोस्, लु जाउँ है त।
पार्टी परिवर्तन नगरे पनि मत परिवर्तन गरेर देखाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ल धन्यवाद।
तपाईँहरू एक साथ हुनुपर्छ, एकजुट। हामी चाहिँ तपाईँको अहिले चाहिँ सम्पूर्ण युवा 23-24को आन्दोलन जसरी गर्छ त्यसलाई सम्झेर तपाईँहरूले आफ्नो पार्टी परिवर्तन नगर्नुहोस्, हामीलाई आपत्ति छैन, तर एकचोटि चान्स दिनुहोस् घन्टीलाई भन्ने मेरो मान्यता छ। र यहाँहरू सबैले घन्टीमा चाहिँ भोट दिनु होला भन्ने मेरो नम्र अनुरोध गर्दै दुई शब्द अन्त्य गर्छु।
सबलाई जय घन्टी है, जय घन्टी।
ल धन्यवाद, खुसी लाग्यो।
ल ल,
लीला शर्मा छन्
के ब्याज छ भने एउटा जहाँबाट भए नि म जोडिँदैछु, तपाईँहरू गुनासो नगर्नु होला।
एउटा यहाँ चाहिँ फोटो पनि खिचेँ मैले, यता हेर्नु त एकपल्ट नि।
जय घन्टी।
सबैले हामीले परिवर्तनको लागि एक दिन यो अवसर आएको छ। यो अवसरमा हामीले 21 गते घन्टीमा मतदान गरी घन्टी बजाउँ। अरू बाँकी समय हाम्रो उम्मेदवारले, हाम्रो कार्यकर्ताले, आफ्नो नेताहरूले जनता घर घरमा आएर बजाइदिनुहुन्छ होइन। र यी पुरानाले जे जे गरेका छन् त्यो बाटो हामीले लाग्नु हुँदैन। पुरानाले 34 वर्ष खाइसके, अब भनेको अबको अवसर भनेकै रास्वपा हो। मत परिवर्तन गरौँ, हामी खुल्याममा हिँडौँ, लुकीछोरी हिँड्नुपर्ने छैन होइन।
5 वर्षको लागि चान्स दिनुहोस्, अनि पछि हामी देश कस्तो बनाउने भन्ने कुरो पछि हामी बाचा पुरा गर्न नसके फेरि हामीलाई लखेटिदिनुहोस्, आपत्ति भएन नि त।
यो लोकतन्त्रको अभ्यास होस् है। अब पछि जितेर गइसकेपछि पुरानो दल जस्तो पनि नेताजीहरूले नगरिदिनु होला उम्मेदवारहरूले होइन। हाम्रो माग त यो मतदाताको। उहाँहरूले जितेर गइसकेपछि गाउँ फर्किनु भएन, दुई कार्यकाल राष्ट्रपति पड्काउँदा भोजपुर फर्किनु भएन, आउनु भएन, शेरधन मुख्यमन्त्री हुँदा आउनु भएन। अब अहिले हिजो यहाँबाट आउनुभएको छ, म भोजपुरको लागि विकास गर्न अब्बल व्यक्ति भन्नुहुँदै थियो होइन। के त विकास गर्नुभयो त त्यस्तो अब्बल गर्नुभयो त के? तपाईँ यहाँहरू सबैलाई थाहा छ नि। उहाँ झन् शेरधनको एकदम दाहिने हात हो सुरुको होइन, गाउँ पनि एउटै हो।
अहिले कावाको पुल हेर्नुहोस्, तल हसनपुरको चुहार हेर्नुहोस्, तपाईँकै कार्यकाल उहाँ शेरधनकै कार्यकालका कुराहरू, सुनबालुवाको बत्ती हेर्नुहोस्।
र भन्दै यति कुरा भन्दै हाम्रो रमेश प्रसाद ओझाज्यूलाई मतदान गरी विजय गरौँ र मतदान गरी जसरी अहिले हिँड्नुभएको छ, विजय गरिसकेपछि उहाँले यसरी नै आउनुपर्छ जनताका सामुन्ने, जनताका सुझावहरू सल्लाहहरू लिएर जानुहुन्छ र फेरि पनि लिन आउनुपर्छ उहाँले।
हरेक 6-6 महिनामा तपाईँहरूसँग संवाद गर्न म आउँछु।
चुपचाप चुपचाप। भोजपुरका जनता के भन्छन्?
रमेश ओझाले भन्छन्।
जय घन्टी।
म रमेश ओझा। हजुर, म पहिले कहाँ भेटेको थिएँ?
के भन्न चाहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
के भन्न चाहन्छु, अहिले देशले चाहिएको एउटा पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो होइन। अब हामी जस्तो युवाहरूले यसरी देशमा रोजगार पाइएको छैन, विदेशीमा परेको छ बाध्यताले गर्दाखेरि। अब त्यही हो समस्या मेन भनेको त्यही हो। अहिले चाहिएको निकास भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिरहेछ युवाहरूले चाहिँ होइन। जति यो पुराना पार्टीहरूले अब त्यत्रो अब उनीहरूले अवसर पाएको थिए तर केही गर्न सकेका थिएनन् र पनि अब एकताल के हो केही गर्छन् कि भन्ने आशाले चाहिँ जस सबै हुडहुडी भन्ने कुरो सबै कुरो यसो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै छ। भाइ पनि हामी सँगै आएको छौँ, दाजुभाइ नै रास्वपालाई नै हाल्नुपर्छ भन्ने आधार आएको छ हामी।
यो रास्वपालाई नै भोट हाल्न आउनुभएको तपाईँहरू?
विदेशी कुन ठाउँ बस्नुभएको?
म मलेसिया बसेको, भाइ दुबईबाट आएको। दाजुभाइ सरसल्लाह गरेर हामीले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि चाहिँ बहुमतका साथ चाहिँ सरकार बनाएर आफ्नो सरकार बनाएर चाहिँ त्यो युवाहरूको लागि नभए देशको लागि नै एउटा जनहितको लागि काम गर्नुहुन्छ भन्ने आशाले चाहिँ हामी आयौँ।
तपाईँहरू तलबाट बाहिर जानुभएको छ?
हजुर।
ए नमस्कार।
भोट केमा?
घन्टीमा।
बहिनी सबैलाई भन्नुहोस्, अब हामी पुग्न सकेनौँ।
तपाईँले मात्रै लाएर भएन, तपाईँको साथी छर छिमेकी सबैलाई चाहिँ तपाईँहरूले एकचोटि रिक्वेस्ट
एकदमै सबै साथी मेरो सबै घन्टीमै हो।
पुरै यहाँको मै बनाइदिनुहोस्।
गरेर घन्टीमा भोट हालौँ। यो परिवर्तनको लहरमा हामी सबै सामेल हौँ र यो भ्रष्टाचार व्यथितिको विरुद्ध हामी सबै लड्नुपर्छ। यो चुनाव रमेश ओझा मात्रै लड्नु भएको होइन, तपाईँ हामी हाम्रो भावी सन्तानको लागि हामी सबै लडेको चुनाव हो। एकचोटि सबैले सहयोग गरौँ।
ल हजुर है, नमस्कार। अब भोट पनि दिनुहोस्, आशीर्वाद पनि दिनुहोस्। तपाईँहरूले यहाँ अलिकति फरकले बुझ्नु पर्यो हामीलाई चाहिँ, किनभने हामी यो पटक पटक धोका दिएर त्यो कुर्सी नभई हुँदैन मर्छौँ भनेर हामीले यो पार्टी खोलेको नि होइन। यो विसङ्गति र विरुद्धमा एउटा हाम्रो भोलि आउने सन्ततिलाई यो देश एउटा अक्षुण्ण विकास गरौँ भनेर हामीले आएको
त्यही भएर सबैजनाले यसरी नयाँ नयाँ रोजेको छ माटो घन्टी होइन भनेर।
हो।
अब त्यो तपाईँहरूकै हातमा छ, तपाईँले केही उ गरिदिनु भयो भनेदेखि जनताले पनि
यो
5 वर्षपछि आउने बाटो भयो, नभएदेखि नआउँदा पनि हुन्छ।
गरिदिन्छ, नत्र भनेदेखि त्यही हो।
नभए त जुत्ता खाने हो, मार्छन् अहिले त।
जनता बिचकिसक्यो क्या।
घन्टीलाई एकचोटि हेर्ने हो, अरूलाई धेरैचोटि हेरिसकियो।
36 वर्ष बिते।
36 वर्षमा अब एकचोटि घन्टीलाई दिँदा पनि अब विकास हुन सकेन भने अर्कोचोटि नआए पनि हुन्छ।
म उदय कार्की भन्ने मान्छे।
हजुर, प्रभु कुमार श्रेष्ठ।
खाजा भनेको हाम्रो यही हो, रास्वपाको खाजा भने यही हो। खाना छैन, भोट माग्दै हिँड्नु पऱ्यो। हाम्रो गाडी पनि यहाँ छ, हाम्रो झन्डा पनि यहाँ छ, होइन? के होइन त?
राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी। हजुर हजुर, स्वतन्त्र हो।
सामाजिक क्षेत्रतिर तपाईँ एकदम सशक्त हुनुहुन्छ, मलाई थाहा छ। राजसभा के छ र कस्तो छ, भोलिका दिनमा के गर्छ भन्ने कुरा तपाईँले देखिहाल्नु भएको छ।
ल, खुसी लाग्यो है त। ल दिदी, बिन्ती गरेँ है मैले, सबैलाई समाजलाई भन्नुहोस् है। ल दाजु नमस्कार, जय घन्टी। ल, हाम्रो विचारभन्दा माथि रहेर होइन अगाडि बढ्नुपर्छ। हस्, ल जय घन्टी।
कस्तो नलाउने हो त?
सम्मानित हुनुहोस् अब।
अस्ति शेरधन र परशुरामलाई त म थर्काउनु मन लागिरहेको थिएँ कि, अब भ्याइँदै भ्याइँदैन।
अब भोट हाल, भोटले
हुन्छ हुन्छ हुन्छ। ल
ल अहिले भने चाहिँ हामी ठ्याक्कै सिक्रेटार भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँहरूले देखिराख्नुभएको छ धार्मिक अनुसार यहाँ के कार्यक्रम हुँदैछ भनेर।
काँडा काँडा व्यापक प्रभुकै महिमा त्रिभुवनमा, ओम हर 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 महादेव।
आज हामी यो आम निर्वाचन फागुन 21मा हुने आम निर्वाचनको प्रचार प्रसारको अवसरमा आज हामी यस सिक्रेटारमा हामीलाई पनि यहाँ यस धार्मिक कार्यक्रममा सहभागी हुँदै यहाँहरूमाझ दुई चार शब्द राख्ने हामीलाई यो अवसर मिल्यो।
यो चुनावी अभियानमा अब घुम्दा घुम्दै अहिले हेर्नुहोस् अब साँझ परेको अवस्था छ भने लेगुवादेखि मासतिर यहाँ माझी गाउँमा चाहिँ अहिले हामी यहाँ आइपुगेको छौँ र प्रत्यक्ष उम्मेदवारलाई यहाँ उपस्थित गराइराख्नु भएको छ भने परदेशबाट शुभेच्छुकहरूले चाहिँ रास्वपालाई सहयोग गर्नेहरूको चाहिँ नाम लिइराख्नु भएको छ यहाँ।
ब्याज पनि रहेछ। यो चुनावी माहौललाई अझ चुनाव चाहिँ गरम गरम बनाउन सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस माझीटार टोल बस्तीबाट हाम्रो आसन्न फागुन 21 को निर्वाचनमा प्रत्यक्ष तर्फबाट उम्मेदवार रहनुभएका आदरणीय पर्यटन व्यवसायी तथा वकिल रमेश प्रसाद ओझाज्यूलाई खादाद्वारा सम्मान गरिदिनु हुनको लागि म हाम्रो यस टोलका अग्रज पुस्ता अग्रज व्यक्तित्व जितबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। ल, समग्र माझीटार बस्तीबाट पनि उहाँलाई जितको अग्रिम शुभकामना प्रदान गर्दै हामी कार्यक्रमलाई, यो अनौपचारिक कार्यक्रमलाई छिटोभन्दा छिटो सकाएर हामी भोजपुर फर्किनुपर्ने हुँदा यो कार्यक्रम हामी छिटोभन्दा छिटो गर्न गइरहेका छौँ।
चुपचाप चुपचाप।
जय घन्टी। हस् त, धन्यवाद।